त्यति मूर्ख होइन नि त आमा। कस्तो खालको कुरा गर्नुहुन्छ? एउटालाई न्याय दिने गर्दा अर्कोलाई अन्याय हुनु हुँदैन नि त। अब खानेले त खाइगयो, अब खानेलाई पनि लगेर तपाईँ नै भन्नुहुन्छ अझ कार्यकारी प्रधानमन्त्री बनाउने भनेर। अब म त त्यस्तो मान्छे पनि होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने सहकारीको निक्षेपकर्ताको पैसा पनि हराउनु होइन, हराउनु हुँदैन। मलाई अनि यसो भने नि आमा, मलाई के भने थाहा छ, दुर्गा प्रसाईले आफ्नो पैसा तिर्नुपर्छ भनेर। म त्यति मूर्ख छु, 20 लाख भन्दा मुनिको ऋण पो मिना गर्नुपर्छ भनेको त मेरो त 20 लाख भन्दा माथिको हो नि त। त्यति त बुझ्नु नि। त्यो नबुझ्ने अबुझ्ने भात खान्छन् कि अर्को चिज खान्छन् त्यो चाहिँ मलाई थाहा छैन, मेरो होइन। अब मैले भनेको छु त्यहाँ, यहाँ सुन्नुहोस्, ब्ल्याक लिस्टमा मेरो माग के छ सुन्नुहोस्। हाम्रा माग आमा, हाम्रा माग के हुन्? हाम्रा माग विदेशमा रहेका 7000 युवाहरू विदेशका जेलमा छन् आज। सुन्नुहोस्, विदेशका जेलमा खाडीमा 7000 युवाहरू छन्। यी कतिजनाको होला हात उठाउन लगायो भने हात उठाउनु जेलमा होइन, कतिजना हात उठाउनु त? दुईजना निस्क्यो। ती जेलमा भएका मान्छेहरू फिर्ता ल्याउँ। मैले 47 जना ल्याएँ, तपाईँहरूलाई थाहा छ नि होइन। अब म फेरि जान पाएँ, दुबई गएँ भने फेरि त्यहाँ भएको अलिअलि ल्याउँछु, मेरो यहाँ पनि पुग्छ ल्याउँछु, ती ल्याउँ भनेर भनेको। मेरा छोराछोरी त विदेश छैनन् नि आमा, उही वृद्धमण्डलमा हस्पिटलमा काम गर्छन्। मलाई मेरो समस्या होइन। अब ब्ल्याक लिस्टकै कुरा गर्ने भने म ब्ल्याक लिस्टमा छैन, म पर्दिनँ। ब्ल्याक लिस्टमा त यहीँका व्यापारी परेका छन्, कतिजना यहीँका घरवाला परेका छन् नि। मैले उनीहरूको लागि बोलेको, मेरो लागि बोलेको होइन। मैले उनीहरूको लागि बोल्ने त मेरो पैसा पनि धेरै सकियो, मैले दुःख पनि, म क्यान्सर सर्भाइभल मान्छे, हेर्नुहोस् म कतिखेर यो क्यान्सर बल्झिन्छ र म ढल्छु मलाई थाहा छैन, तर म ढल्नुभन्दा पहिला यति काम गरिदिन पाएँ भने यो जुनीमा म मरेर जाँदा तपाईँहरूले एक थोपा आँसु झारिदिनु भयो भने नि सम्झेर मलाई त्यही पुग्छ क्या, त्यतिको लागि मात्रै यो गरेको। मलाई के गाडी चल्नलाई छँदैछ, घर चल्नलाई बस्नलाई छँदैछ, नाति आफ्ना जे जुम्लिया नाति छन्, आफ्नै स्कुलमा पढ्छन्, के आफ्नै हस्पिटलमा दबाई हुन्छ। यी तपाईँहरूलाई ए बाबा पैसै भएन भने आउनुहोस्, मिलाएर उपचार गरेर पठाउँछु भनेर भनेको छु। हिजो मात्रै अस्तिको दिन काठमाडौँबाट आएको एकजना महिला राजवंशी रुँदै आइछ, अनि पछाडिको गेटबाट पठाइदिए, 1 लाख तिर्न रहेछ होइन भाइ? अब छैन, अब कतिलाई गर्नु भन्नु त आमा, म एक्लै। अनि अब तपाईँलाई गर्ने आउनु न, म गर्छु, गरिहाल्छु। अनि भोट चाहिँ कसलाई हाल्ने भन्नुहोस् त अब? खोलाघाट हिलमा बास दिन्छ, मारवाडीसँग पार्टनर गर्छ केपी ओली। अनि यो केपी ओलीका झोले चाहिँ कहाँ छन् अहिले? लघुवित्त सहकारी एनजिओ आइएनजिओ एमालेको त मैले यति हुन त जम्मै नेताहरूको त्यही रहेछ। एमालेकोले चाहिँ नि आमा नेता बनाइदिन्छु भनेर एउटा नेताले 5 जनासम्म केटी राखेको छ। रियल्ली ठुलै ठुलै नेता हत्यारीका त्यो बहिनीको त कुरै नछोड्नु न, अब त्यति रुँदा पनि खोइ अहिलेसम्म कारबाही हुँदैन। अनि त्यसले गर्दाखेरि एमालेलाई छोरी पनि नदिने अरे, एमालेका छोरी पनि नल्याउनु अरे। त्यसो भन्छ। एमालेको सङ्गत गर अब सकियो, बुझ्नुभयो होइन? हिजो हालियो नि भोट त हालियो होइन, मैले पनि हालेको, हालियो हालियो। अब झुक्किने काम नगरौँ है मासु भातमा। चुनाव हुने बेलामा नि कस्तो खालको चुनाव हुन्छ र कस्तो खालको वातावरण बन्छ पर्खेर बस्नुहोस्। पहिला मैले भने तपाईँहरूका माग पुरा नभइकन अब यो स्थिति आएको छ होइन। भ्रष्टाचार विरुद्धको अभियानमा जग हामीले बनाएको थियो, यो जेनजी आन्दोलनमा के भयो भने यो घर पनि हामीले बनाउनु पर्थ्यो, अर्काले हाइजेक गरेर लग्यो। नभए त्यो आर्मी चिफले बोलाएको बेलामा बाहिर डिस्टर्ब गरे, नभए म त्यो ठाउँमा प्रधानमन्त्री, मलाई त आर्मी चिफले भनेको, तर म भएको थिएँ भने यो समस्या त्यही दिन तपाईँहरूको सकिन्थ्यो।
एउटा आँट गरेर चाहिँ काम गर्नुपर्ने मान्छे रहन्छ। अब सुशिला कार्कीबाट हुँदैन बिचरा, अब के भन्ने, बिचरा अब होइन रिसाइ छैन। अस्ति दुर्गाको मूर्ति दिएको मजाले ढोगेर दुर्गा बाबु म पनि अब चाहिँ हिन्दू भएँ भनेर भन्दै थिएँ, भन्दै हुनुहुन्थ्यो। अब चाहिँ म चाहिँ हिन्दू भएँ भन्दै हुनुहुन्थ्यो। यो लिलाम गर्न नदिने भनेर अस्तिदेखि कुरा भइरहेछ। 2 गते केही न केही हुन्छ, भएन भएन भने आन्दोलन छँदैछ नि, गरौँला न आन्दोलन। यसै आन्दोलन उसै आन्दोलन होइन दिदी। अब आन्दोलन घोषणा भएपछि अब अस्ति एकपल्ट मैले फिर्ता लिएँ, मलाई धेरै गाली गरे, तर अब चाहिँ म तपाईँहरूलाई प्रण गरेर भन्छु, आन्दोलन मैले भनिसकेपछि, आन्दोलन उद्घोष गरिसकेपछि आन्दोलन फिर्ता हुँदैन। हो, गाउँमा पनि उठ्नु पर्यो नि। अनि म चाहिँ गएर थुनिएको थुन्ने गर्ने, तपाईँहरू घरमा बस्ने, तपाईँहरूको मिना कहाँबाट हुन्छ? भात खाने घरमा बस्ने। हो, त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भने तपाईँहरू त सर्लक्क यो हाइवेमा जाने, बाटो जाम गर्ने बस्ने, केही गर्नै पर्दैन। ती बाटोमा पकाउने खाने बस्ने, घरको चामल लिएर गएर। कुरा बुझ्नुभयो कि छँदैछ। 5 दिन हामीले गरौँ त, 5 दिनदेखि 10 दिन, 5 दिनदेखि 10 दिन गरौँ त गर्न सकिन्छ कि सकिँदैन? हो, त्यही हो। त्यसले गर्दाखेरि तपाईँहरू सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने, मेरो कुरा काट्नुभन्दा तपाईँहरूको व्यवहार बिग्रेको छ। कोही उहाँ फेसबुकबाट लिएर आउँछन्, ए दुर्गा दाइ हुन्छ र एउटा उता इजरायलतिरबाट एउटा बहिनी कराउँछ केही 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 गरेर नि, आफू देश छोडेर इजरायल गएको थाहा छैन, उसको त कुरै नगरौँ, उसको कुरै नगरौँ। कोही भुटानी केटी लिएर गएर बिहा गरेर अनि उहाँ गएर केटीसँग डिभोर्स गरेर यहाँबाट काम गर्न गाह्रो हुन्छ, दुःख पाइयो भनेर विदेश बस्ने। त्यस्ताले यहाँ के भन्छन् भने सङ्घर्ष गरेको मान्छे एउटा भैँसी पालेर यो ठाउँमा आएर मेची अञ्चलमा इम्पायर खडा गरेर 5000 मान्छेलाई रोजगारी दिएर बसेको मान्छे, त्यो मान्छेलाई उहाँ बसेर सिकाउँछ अर्काकोमा काम गरेर। अनि म हे शरम भन्छु क्या, कति लाज नभएको। अनि मलाई के सिकाउनु? सुकुम्बासी समस्या त चलाउनै पाइँदैन अहिले। सुकुम्बासी अस्ति गृहमन्त्रीसँग कुरा भएको छ, कुनै पनि सुकुम्बासीलाई उठायो भने राम्रो हुँदैन भनेर भनेको छ। अहिले यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म, अर्को व्यवस्था नआइन्जेलसम्म, इलेक्टेड गभर्मेन्ट नआइन्जेलसम्म सुकुम्बासीलाई चलाउन पाइँदैन भनेर त मलाई माननीय गृहमन्त्रीले भनेको छ वार्तामा। त्यही भने होइन, हाम्रो उहाँ पनि हुनुहुन्छ वार्तामा भनेको छ। हामी कसले 35 दिने गरेको? नगर थियो छोडिदिने, नगरमा को छ? एमाले होला। एमाले त उठाइहाल्छ नि, सुकुम्बासी बनाइहाल्छ नि। अनि लघुवित्त र सहकारी एमालेको हो जम्मै। अनि लघुवित्त र सहकारी एनजिओ आइएनजिओ अनि बलात्कार भ्रष्टाचारी एक नम्बर हो एमाले। एमालेलाई ल्याउनु यहाँ कुरा गरौँ, एमालेको ठुलो नेता ल्याउनु यहाँ, त्यही तलको दीपक कार्की, त्यही ऊ कार्की होइन यहाँ, हिक्मत कार्की, उहाँमाथि प्रेमगिरी होइनन्। ए भगवान, मेरो अगाडि यसो गर्छन्, यसो यसो आउनु त मेरो अगाडि, छोडिदिनु, यिनीहरूले केही गर्न सक्दैन। अब यी गाउँका यी बिचरा बच्चाको के कुरा गर्ने, यो हुँदैन। ल ल ल, म गृहमन्त्रीलाई म तपाईँको के कुरा गर्छु भन्दाखेरि उसलाई फोन लाउँछ, त्यो बिएमलाई फोन लाउँछ, यहीँबाट फोन गरेर भनौँ, गृहमन्त्रीलाई फोन लाउनु, फोन लगाएर कुरा गर्नु होइन, के को यहाँ टेन्सन, डाइरेक्ट कुरा गर्ने होइन। अरू अरू नेताहरूले प्रचण्डले गर्थे, हामीले सिकौँ न, गरौँ, के जान्छ हाम्रो? होइन, अनि गरिबले कहाँ जाने त? खोला डिलमा बस्छ, आलिका डिलमा बस्छ, धुरमा बस्छ, बाँसघारीको फेदमा बस्छ, त्यस्तै त भयो नि। अनि त्यहाँबाट पनि बराका फेदमा, त्यहाँबाट पनि खेद्ने, पहिला व्यवस्था गर न उसलाई।
पहिला व्यवस्था गरेर खेद्नुभन्दा पहिला उसको अधिकारको कुरो, ऊ पनि मान्छे हो। अब यस्तो अहिले अस्ति मेरो गृहमन्त्रीसँग र प्रधानमन्त्रीसँग कुरा हुँदाखेरि अहिले कसैलाई पनि नचलाउनु, उठाउनै नपाउने, चलाउनै नपाउने भएको भनेको छ। यदि विकल्प व्यवस्था नगरिकन चलाउन पाइँदैन। भोलि गएर तपाईँहरूको त्यहाँ हातपात भयो, मान्छे मऱ्यो भनेदेखि यो यहाँ नगर होइन, नगरपालिकाले जिम्मा लिनुपर्छ। यसले गर्दाखेरि सबैजना सचेत हुनु, सबैजनाले सुध्रेर अघि बढ्दा राम्रो हो। योभन्दा अगाडि जति तिमीहरूले राजनीति गर्यौ नि, राजनीति झुक्यायो, झुक्याएको हो नि। अत्तेरिका हो तपाईँको यहाँबाट कम्बोडियासम्म पैसा लगेर लगानी गरेको छ नेपालको पैसा, आँखाबाट आँसु झर्छ। अनि यसरी हाम्रो दिदीबहिनी चाहिँ यसरी गर्ने, मारवाडीहरू बिजुलीको पैसा नतिर्ने 55 अर्ब रुपियाँ मिना गरेको छ। त्यो 55 अर्ब रुपियाँ पैसा गरिबको ऋण तिर्दा के हुन्थ्यो? गरिबको ऋण तिर्दा के हुन्थ्यो? मेरो भनाइ के हो नि, मारवाडीको 55 अर्ब रुपियाँ बिजुलीको पैसा मिना गरेको छ। त्यो 55 अर्ब रुपियाँ पैसा उठाएर यो लघुवित्त र सहकारीको पैसा तिर्देऊ। त्यो तिरेको पैसाले फेरि सहकारी डिपोजिट छन् नि, जसले डिपोजिट उनीहरूको पैसा फिर्ता गरिदेऊ। उनीहरू पनि बाँचे, यिनीहरू पनि बाँचे पो भनेको मैले। कुरो बुझ्नुभयो? पैसा कहाँबाट आउँछ भन्छ नि, पैसै पैसा छ यो मुलुकमा। पैसा यति छ कि नेतासँग शेरबहादुर देउपा घरमा 2 खर्ब रुपियाँ चल्यो। जम्मा हामीलाई चाहिएको लघुवित्त र सहकारीको ऋण मिना गर्नलाई जम्मा 20 लाखदेखि मुनिको ऋण मिना गर्नलाई 3 खर्ब चाहिएको। 2 खर्ब त प्रचण्डको घर, त्यो हाम्रो शेरबहादुरको घरमा चल्यो। झन्डै झन्डै 3 देखि 4 अर्ब रुपियाँ पैसा प्रचण्डको छोरीको घरमा झऱ्यो। कुरा भन्नुभयो? त्यो शेरबहादुर देउपाको बुढीले किन कुटे खाएको तपाईँलाई थाहा छ? त्यो पैसो रुँगेर बस्ने हुँदा कुटे खाएको। प्रचण्डको छोरीको घरमा कोठामै, पैसाको कोठामा मान्छे डढेर मरेको थियो। किन थाहा छ? पैसो निकाल्न नभ्याएर, निकाल्न निकाल्दा आगो लागेर ती डढेर मऱ्यो। हामीलाई थाहा छैन कहानी, यिनीहरूका एउटा एउटा नसा नसा मलाई थाहा छ। त्यसले गर्दाखेरि अब हाम्रो जनता चाहिँ फेरि कोक र फेन्टा बोकेर कुद्ने फेरि बाहिर नि चोरेर, बुद्धि नि। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने समग्र रूपमा मैले जे बोलेको छ, मैले बोलेको कुरा सबै पुग्यो होइन? पुग्यो होइन? सबै पुग्यो होइन? यो त 30% मात्रै बाँकी हो। यी व्यापारीलाई म के भन्छु भने, यी व्यापारीहरूलाई म के भन्छु भने नि, अहिले बिना ब्याजमा पनि लगानी गर्यो भनेदेखि त्यो तिर्न सक्दैन। खोइ त किन्ने मान्छे खोइ, कन्ज्युमर जति सबै विदेश, भात खाने मान्छे विदेश, सिङ्गडा खाने मान्छे विदेश, जुत्ता लाउने मान्छे विदेश, गाडीमा हिँड्ने मान्छे विदेश, अनि जम्मै बुढाबुढी वृद्ध आश्रम जस्तो भयो। वृद्ध आश्रम जस्तो भयो कि भएन भाइ? ल के भयो? होइन होइन, त्यस्तो होइन, यस्तो डिपोजिट पैसा होइन, यस्तो छ। हाम्रो भनाइ के भने अस्ति प्रधानमन्त्रीसँग कुरा भयो, यहाँ सुन्नु न, जसको डिपोजिट राखेको छ त्यो पैसा हराउनु भएन, त्यो त खाइदिएछ नि, ठुल्ठुला फोर्चुनर चढेर हिँडेको, रासपाकै नेताहरू हिँडेका छन् त। अनि तपाईँहरू भन्नुहुँदैछ रवि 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 बालेन कुलमान भनेर, मैले भनेको छैन। यहाँ सुन्नु, म अब एउटा कुरा भनौँ तपाईँलाई, बुढेसकालको सहारा भनेको तपाईँको छोरा बुहारी होइन, बुढेसकालको सहारा भनेको पैसो हो। पैसो छैन भने तपाईँ घरमै दलित हुनुहुन्छ। यहाँ दलित भनेर छुट्याउँछन् नि हाम्रा विश्वकर्मा दर्जीहरूले, त्यो होइन। पैसा नभएपछि घरमै मान्छे छोरा बुहारीको अगाडि, यहाँ सुन्नु न आमा, दलित हुन्छ। हिजो तपाईँले पनि तपाईँको सासु ससुरालाई गरेको हो, आज तपाईँलाई गर्दैछन् कि होइन? यो त चल्ने कुरो हो।
तर अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नु न, अहिले म तपाईँलाई भनौँ, म भन्दैछु, यहाँ सुन्नु, यहाँ सुन्नु, अहिले मसँग सम्पत्ति छ, मेरा छोरा बुहारीले मलाई माया गरेका छन् क्या, बाबा आइस्यो चिया खाने कि दुध खाने भन्छन्। मसँग शक्ति छ र पो त यहाँ तपाईँहरू अहिले भेला हुनु भएको छ त, के गर्ने के गर्छ दुर्गा प्रसाईले भनेर शक्ति नहुनु भने तपाईँहरू यहाँ कहाँको भेला हुनुहुन्थ्यो? भनेपछि बुढेसकालको सहारा भनेको के हो तपाईँहरूको? पैसो। मकै बेचेर, ए बाटाको फुटपाथमा मकै बेचेर, सागको मुठो बेचेर, काँक्रो पनि राम्रो काँक्रो बेचेर तपाईँहरूले त्यो बाङ्गो काँक्रो त्यसो चम्चीले कोट्याएर घाउ भएको काँक्रो खाएर जम्मा गरेको पैसा फोर्चुनर चढेर हिँड्ने नेताहरू। अब मैले के भन्दैछु, त्यो पैसो चाहिँ लघुवित्त र सहकारीको हामीले सरकारले मिना गर्ने भनेको त्यसरी होइन, सरकारले त्यो पैसा तिर्दियोस् सहकारी र लघुवित्तलाई, त्यो तिरेको पैसा चाहिँ उनीहरूको बचत फिर्ता होस् भनेर अस्ति कुरा भएको छ। अनि त्यसले गर्दाखेरि अब आजलाई अब यति भेला भइदिनु भयो, हाम्रा कुरा सुनिदिनु भयो होइन। अब यो फेरि भाषण गरेको होइन नि, यो भाषण गरेको होइन, तपाईँहरूसँग भलाकुसारी गरेको। भाषण चाहिँ नेताहरूले गर्छन्। पैसा जति ठेगाना पारे। अब यो आमाले कविता लेखेको रहेछ, आमाले खतरा लेखेको। ल अनि आमाले अब कविता लेखेको रहेछ, आमा पनि खत्रै हुनुहुँदो रहेछ है। आमाको क्यामेरामा खिचेर चाहिँ गरिदेऊ ल। त्यो भन्दै है सम्पूर्णलाई एकमुष्ट पिर नगर्नु। अहिले झुनेर मर्ने काम, विष खाने काम, घरमा झगडा गर्ने काम नगर्नु, मुटु बलियो बनाउनु। मैले तपाईँलाई भने नि यो व्यवस्था परिवर्तन होस्, हामीहरू ठाउँमा पुगौँ। मैले भने कुन ठाउँमा तपाईँको बच्चा दुबई के केसमा परेको? ओमानमा? त्यो ल्याउने काम चाहिँ म गर्छु। यो कुरा बुझ्नुहोस्, म गएर घुँडा टेकेर त्यहाँ नमस्ते गरेर भए पनि जे गरेर भए पनि ती 7000 युवा छन्, त्यति मात्रै छन्। एउटा नेपाल त बम्बईको कोठीबाट आँखाबाट आँसु झारेको नेपाली चेलीहरूको नेपाल छ। त्यो नेपाललाई यो नेपालसँग जोड्नु छ हो कि होइन? यो कुरा त छोडिदिउँ नि, पातकीहरूलाई केही थाहा नै छैन। त्यो परिवारको पीडा कति हुन्छ, त्यो छोरो जेलमा हुँदाखेरि, छोरी विदेशका खाडीमा नर्कमा बेचिँदाखेरि कति पीडा हुन्छ, अनि घर लिलाम भएर सुकुम्बासी हुँदाखेरि कति पीडा हुन्छ। त्यति पनि बुझ्न नसक्ने यी पातकी, यी भ्रष्टाचारी, यी दलाल, यसैलाई भोट हाल्नुहुन्छ तपाईँहरू? के हाल्ने अझै? अब त शिवगञ्जवासीका आँखा खुल्छन् कि खुल्दैनन्? खुले होइन? अब राम्रो खुलेछन्। त्यसले गर्दाखेरि त्यति भन्दै म बिदा लिन चाहन्छु। नमस्ते अनि धन्यवाद।
घाँस बाँसविहीन बनाउँछ, बाँसविहीन बनाउँछ, सुकुम्बासी बनाउन पाइँदैन, भूमिहीन बनाउन पाइँदैन भनेको छ त्यही संविधानमा। तर त्यही गरिब जनताको 10 धुर, 5 धुर, 1 कट्ठा, 2 कट्ठा सबै लुटेको छ, हो कि होइन भन्नुहोस् त? त्यसको विरुद्धको आन्दोलन हो यो, त्यसको विरुद्धको आन्दोलन हो यो। त्यसैले हामीले मानेको नेताहरू हाम्रो नेताहरू थिएनन्, रहेन रहेछ। यहाँ एमालेको नेताहरू हाम्रो नेता होइनन्, यहाँ कङ्ग्रेसका नेताहरू हाम्रो नेताहरू होइनन्, यहाँ माओवादीका नेताहरू हाम्रो नेताहरू होइनन्। त्यो पार्टी पनि हाम्रो होइन। माओवादी भन्ने पार्टी यो देशको पार्टी होइन, कङ्ग्रेस भन्ने पनि यो देशको पार्टी होइन। कसम खाएर भनिरहेको छु, कसम से यो पार्टी हाम्रो पार्टी होइन। कम्युनिस्टहरू पनि हाम्रो देशका होइनन्। ओरिजिनल यो देशमा आफ्नै देशको पार्टी र आफ्नै माटोको पार्टी जन्मेकै रहेन रहेछ। बल्ल बल्ल दुर्गा प्रसाईको उदय भइसके पछाडि नेपाली मौलिक राष्ट्रवादको विकास भइरहेको छ। त्यसैले गर्दाखेरि हामीले अब सोच्नु पर्यो, जसरी पुराना पातहरू झर्दै जान्छ, नयाँ पातहरू उदाउँदै जान्छ, जसरी पुराना रुखहरू काटिँदै जान्छ, नयाँ बिरुवाहरू उत्पादन हुँदै जान्छ, त्यस्तै तपाईहरुले भन्नुहुन्छ, हामीले हाम्रो पुर्खाहरूलाई साथी राखेर भन्नुपर्छ, हाम्रो पुर्खाहरूले निर्माण गरेको यो आज यो हाम्रो देश नेपाल हाम्रो बसमा छैन। यही पार्टीहरूको कारणले गर्दा हाम्रो जग्गा जमिन सुरक्षित छैन, घर सुरक्षित छैन, बजार सुरक्षित छैन, व्यवसाय सुरक्षित छैन, स्कुल शिक्षा सुरक्षित छैन। त्यसैले हाम्रो नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्षज्यूले एउटा ब्यानर र प्रतिपादन गर्नुभयो। ब्यानरमा पढिदिनुहोस् त के छ? राष्ट्र भन्ने छ, राष्ट्र जोगाउनु पर्ने भयो, राष्ट्रियता भन्ने छ, राष्ट्रियता जोगाउनु पर्ने भयो। त्यति मात्रै होइन, धर्म जोगाउनु पर्ने भयो, संस्कृति जोगाउनु पर्ने भयो, सभ्यता जोगाउनु पर्ने भयो र यो गरिब नागरिकहरू बचाउनु पर्ने भयो। हाम्रो ब्यानरमा प्रश्न छ, हो कि होइन? हो। त्यसैले गर्दा आज नागरिक बचाउ महाअभियान नेपाल पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, तराई पहाड हिमाल सबैतिर एक छत्र रूपमा अगाडि बढिरहेको छ। यो कुनै जेनजीको आन्दोलन होइन, जेनजी भन्दा धेरै अगाडि यो प्रक्षेपण गरिएको यो आन्दोलन हो। आजभन्दा 3 वर्ष अगाडि जतिखेर 2079 साल फागुन 1 गते यो देशमा नेपाली मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ, नेपाल र नेपालीलाई नेपाल र नेपाली भएकोमा गर्व गर्नुपर्छ, ताकि यहाँ जात जातिको कुरा होइन, यहाँ एकताको कुरा आउनुपर्छ, राष्ट्रिय एकताको कुरा आउनुपर्छ, यहाँ मौलिकताको कुरा गर्नुपर्छ। यहाँ म तपाईँहरूलाई भन्ने गर्छु, आज पनि भन्छु। त्यसैले गर्दा के भन्छु भने हामीले मानेको नेताहरूले त्यसरी परिचालन गरिसके पछाडि पैसा के भयो? जस्तै यो दिदीको घर सुकुम्बासी भयो, घर जग्गा लियो, तर उसले पैसा परिचालन कतिमा गरेको थियो भन्दाखेरि 10%मा लिएको थियो। अब 4-3%बाट नेपाल सरकारबाट लिएको थियो, राष्ट्र ब्याङ्कबाट मारवाडीहरूले बिना परियोजना प्रोजेक्ट लोन। अब यता दियो हामीलाई 10%मा बेच्यो। हाम्रो नेताहरूले तपाईँ गाउँ गाउँमा सहकारी खोलेर 17-18%मा बेचे। अनि हाम्रो घर जग्गा जमिन लिलाम भएर फेरि हाम्रो नेताकोमा बस्नुपर्ने हो। एमाले नेताकोमा भएको भए ठिकै हुन्थ्यो, कङ्ग्रेसको नेताकोमा गएको भए पनि ठिकै हुन्थ्यो, कम्तीमा मेरो नेताकोमा छ मेरो घर जग्गा भन्ने हुन्थ्यो, मेरो सम्पत्ति त्यहाँ छ भन्नुपर्ने हुन्थ्यो। तर होइन, अन्ततगत त्यहाँबाट त्यहाँ आयो, त्यहाँबाट फेरि त्यही मारवाडीले बुझायो। त्यसो गर्दा फेरि त्यो मारवाडीले के गर्यो, वर्षमा एउटा नबिल ब्याङ्कले 60 अरब नाफा गर्यो, तर घर घर गाउँघरमा सबै सुकुम्बासी बनायो, सबैको लुट्यो, हो कि होइन? एउटा मुक्तिनाथ विकास ब्याङ्कले, एउटा तपाईँको एनएमबी ब्याङ्कले वर्षको 60 अरब नाफा गर्ने, अनि यहाँ गरिब जनताहरूलाई तपाईँको यहाँबाट घरबार विहीन बनाउने। यसको विरुद्धको आन्दोलन हो, विद्रोह हो र क्रान्ति हो नागरिक बचाउ महाअभियान नेपाल भनेको। त्यसैले आज यो बारेमा सूचना गर्न, आधिकारिक रूपमा सम्बोधन गर्न, यहाँका जनताहरूसँग साक्षात्कार गर्न र नेपाली मौलिकताको विकास गर्नको लागि आज हामी यहाँ आएका छौँ। र मलाई विश्वास छ हामी यति मात्रै छैनौँ, यहाँका सबै जनताहरू समस्यामा छन्। त्यसैले गर्दाखेरि हामी नयाँ सिराबाट अगाडि बढ्न खोजिरहेका छौँ। र अब नयाँबाट अगाडि बढ्दै गर्दाखेरि के भयो त भन्दाखेरि यहाँ तपाईँको भर्खरै मात्रै जेनजी विद्रोह भयो। जेनजी विद्रोहहरूले के गर्यो, त्यो पुराना पार्टीहरूलाई ध्वस्त बनाइदिएको छ, एमालेलाई ध्वस्त बनाइदिएको छ। एमालेको केपी शर्मा ओली आज सत्ताच्युत भएको हो कि होइन भन्नुहोस् त? हो। कङ्ग्रेसका शेरबहादुर देउपा र आरजु देउपाले कुटाइ खायो हो कि होइन भन्नुहोस् त? हो। प्रचण्डहरू भाग्नु पर्यो हो कि होइन भन्नुहोस् त? हो। किन? यी नेताहरू हाम्रो देशका नेता थिएनन्, कुनै प्रतिगामी पश्चगामी शक्तिको एजेन्ट र दलाल काम मात्रै गर्थे। उनीहरू हाम्रो नेता थिएनन्। हाम्रो नेता थियो भने के हुन्थ्यो? जस्तै तपाईँहरू एकजना परिवारमा कोही समस्यामा पर्यो भने तपाईँलाई पीडा हुन्छ। यो देशको नेताले के गर्छ? कुनै पनि नागरिक मर्नु हुँदैन, कुनै पनि नागरिकहरू भोके हुनु हुँदैन, कुनै पनि नागरिकहरूको स्वास्थ्य शिक्षामा समस्या हुनु हुँदैन, कुनै पनि नागरिकको मौलिक हक अधिकारमा समस्या हुनु हुँदैन, कुनै पनि नागरिकहरू अभिभावकहीन हुनु हुँदैन। र उनीहरू एउटा राष्ट्रिय एकतामा बाँधिएर नेपाल र नेपाली हुनु पाएकोमा एउटा अभिभावकको रूपमा जिम्मेवारी भएर, जवाबदेही भएर, चाहे देशमा होस् चाहे विदेशमा होस्, जहीँ पनि मेरो देशको अभिभावक छ, सरकार छ भन्ने किसिमले नेतृत्व गर्नु पर्थ्यो, तर त्यो भएको अवस्था छैन। त्यसैले गर्दा हामी के भन्न चाहन्छौँ भने अब नेपालमा एउटै मात्रै अभियान छ, जो राष्ट्रवादी अभियान हो। राष्ट्रवादी अभियान हो, एउटै मात्रै अभियान छ, त्यो राष्ट्रवादी अभियान नागरिक बचाउने अभियान। नागरिकलाई कसरी बचाउने? बेरोजगार भएर मरिरहेका छन्, त्यो बेरोजगार भएर मरिरहेका नागरिकलाई बचाउने, घरबार सुकुम्बासी विहीन भएर मरिरहेका छन् तिनीहरूलाई बचाउने, त्यति मात्रै होइन, लघुवित्तले खेदेको खेदैछ। ए लघुवित्त खबरदार, तिमीले खेद्यौ भने बरु लघुवित्त यहाँबाट उठाएर जाँदा हुन्छ, लघुवित्त उठेर जाँदा हुन्छ यहाँबाट, हो कि होइन? यहाँबाट ब्याङ्कहरू उठेर जाँदा हुन्छ, केही फरक पर्दैन। यहाँबाट सहकारीहरू उठेर जाँदा केही फरक पर्दैन। तर यहाँका नागरिकहरू सुकुम्बासी हुनु हुँदैन, उठ्नु हुँदैन, मर्नु हुँदैन भन्ने आन्दोलन हो। तपाईहरुलाई यो बारेमा सचेत गराउन हामी यहाँ आएका छौँ र अब भन्न चाहन्छौँ, खबरदार खबरदार, ए लघुवित्त टाँसेर बसेका, पसल थापेर बसेका लघुवित्तका शोषकहरू, सहकारीका शोषकहरू, बैंक र मिटर ब्याजीका शोषकहरू खबरदार, हामी भन्न चाहन्छौँ, हाम्रो जनतालाई लुट्न पाइँदैन, हाम्रो जनताहरूलाई नागरिकलाई खेद्न पाइँदैन, हाम्रो नागरिकहरूलाई घरबार विहीन बनाउन पाइँदैन, हाम्रो नागरिकहरूको लाई अनागरिक बनाउन पाइँदैन। हामीलाई नेपाल सरकारले एउटै परिचय पत्र दिएको हो, त्यो नागरिकता। कसैको नागरिकता चल्ने, कसैको नागरिकता नचल्ने, ब्ल्याक लिस्ट आउट हुने, अनि कोही चाहिँ अनागरिक हुने, यस्तो किसिमको अब हुनु हुँदैन भन्ने किसिमले हामी यहाँ काम गरिरहेका छौँ। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, आदरणीय जनसमुदायहरू, यहाँ सबै सबै समस्यामा छन्, यहाँका व्यापार व्यवसायहरू सबै डुबेका छन्। हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो भनाइ छ, हाम्रो मागहरूको बारेमा केही सम्बोधन गर्न चाहन्छु। हामीले भर्खरै भनेका छौँ, 20 लाख भन्दा गरिबका, 20 लाख भन्दा मुनिका ऋणहरू मिना गर्नुपर्छ। त्यो मिना गर्नुपर्छ भनेको यहाँका कुनै पनि यहाँका दलालहरूले तिर्नुपर्छ भनेको होइन नि त। राज्य सरकारले जिम्मा लिनुपर्छ, राज्य सरकारले जिम्मा लिनुपर्छ। त्यो 20 लाख भन्दा मुनिको ऋण तिर्नको लागि हाम्रा 70 लाख भन्दा बढी युवाहरू यहाँबाट विदेशिएका छन्। आज गाउँमा घरमा हाम्रा युवा युवती कोही पनि छैनन्। त्यति मात्रै होइन, हामीले भन्न खोजेको तर्कपूर्ण के छ भन्दाखेरि एउटा एनसेल भन्ने संस्थालाई 70 अरब छुट दिन सक्छ, एउटा जगदम्बा स्टिल उद्योगलाई उसले अरबौं छुट दिन सक्छ भने बिचरा गरिब जनता, गरिब नागरिकको 20 लाख भन्दा मुनिको ऋण मिना गराइदेऊ न मात्रै भनेको हो। त्यो राज्यले लिए जिम्मा लिएर सक्छ। कुनै कुल घरानालाई 20 अरब छुट दिन सक्ने, अरबौं छुट दिन सक्ने, अनि हाम्रो नागरिकहरूलाई छुट दिन नसक्ने। एउटा बिजुलीको बिल हाम्रो नागरिकले तपाईँको एक महिना तिरेन भने हाम्रो बिजुली काट्छ, हो कि होइन भन्नुहोस् त? तर त्यही बिजुलीको बिल अरबौं रुपियाँ पुग्दा पनि नकाट्ने यही तपाईँको दलाल, यही भ्रष्ट सरकार। त्यो भ्रष्ट सरकारमा नेतृत्व गर्ने यही एमाले, कङ्ग्रेस, माओवादीहरू हो कि होइनन्? त्यसैले गर्दा यसको विरुद्धको यो आन्दोलन हो। त्यसैले हामी भन्न चाहन्छौँ, 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ, 20 लाख भन्दा मुनिको ऋण मिना गर्नुपर्छ। 20 लाख भन्दा माथिको ऋणको सवालमा 5% ब्याजदर कायम गरेर, 5% ब्याजदर कायम गरेर 25 वर्ष समयावधिमा तिर्ने वातावरण गर्नुपर्छ भन्ने हाम्रो मागहरू हो। के यो ठिक छैन? यो नागरिकको पक्षमा छैन? यहाँका व्यवसायीहरूको पक्षमा छैन यो? यहाँका व्यवसायीहरूले 5%मा ब्याजदर पाएर 25 वर्ष तिर्ने वातावरण बनाइदियो भने तिर्छ कि तिर्दैन? तर उनले 17-18% असुल्ने अनि घर जग्गा लिलाम गर्ने यस्तोको विरुद्धको यो लडाइँ हो। त्यसैले अब जो जो नागरिक बचाउ महाअभियानमा आबद्ध हुनुभयो, तपाईँहरूको घर बाँच्यो, तपाईँहरूको नागरिकहरू बाँच्नुभयो। जो जो नागरिक बचाउ महाअभियान नेपालमा आबद्ध हुनुभयो, तपाईँहरूको धन सम्पत्तिको रक्षा हुनुभयो। त्यसैले गर्दा म भन्न चाहन्छु, तपाईँहरूले ढिलो नगरिकन पार्टीभन्दा माथि उठ्नुहोस्। अब पार्टी छैन, पार्टीले तपाईँको रक्षा गर्न सक्दैन, पार्टीले तपाईँको सुरक्षा गर्न सक्दैन। पार्टीहरू भनेको दलाल, भ्रष्ट, कालोबजारी, घुसिया, माफियाहरूको झोलामा गइसकेको छ। तपाईँहरूको पार्टी यो देशको पार्टी होइन, अघि नै मैले भनिसकेँ। त्यो पार्टीहरू भनेको नेपाली मौलिक यो माटोमा फुलेर फलेको उम्रिएको पार्टीहरू कुनै पनि नभएकोले त्यो पार्टीहरूको काम छैन। नेपाली कङ्ग्रेसको उदय इन्डियामा, कम्युनिस्टहरूको उदय उतै, आयातित हुन्, सबै आयातित। जसले के गर्यो, म यहाँ अलिकति तपाईँको आग्रह गर्न चाहन्छु, यहाँ अलिकति आग्रह गर्न चाहन्छु। हामीले कम्युनिस्ट हुन पाएकोमा गर्व गर्यौँ यहाँ, तर कम्युनिस्ट भएपछि के भयो? हाम्रो संस्कृति सुवा, बिहान बेलुका घन्टी बजाउने, शङ्ख फुज्ने, अनि तपाईँको एकादशी र ठुलो एकादशी सानो एकादशी भनेर तुलसीको मोठ रोप्ने, अनि भोट चाहिँ तपाईँको त्यही मार्नेमा हान्ने भएपछि के भयो? भोट चाहिँ फेरि कता? जसले संस्कृति मास्ने, सभ्यता मास्ने, संस्कार मास्ने, धर्म मास्ने, लोकतन्त्रको नाममा अनि हाम्रो सबै नेपाली अस्तित्वलाई नामेट पार्ने लाइनमा गयो। त्यसैले हामी कम्युनिस्ट हुनु हुँदैन। कम्युनिस्ट हुनु भएकोमा गर्व होइन, घृणा गर्नुपर्छ। हामी कम्युनिस्ट होइनौँ, हामी नेपाली हौँ। नेपाली हुन पाएकोमा गर्व गर्नुपर्छ। नेपाल देश बनाएकोमा गर्व गर्नुपर्छ। हामीले नेपाल र फर्स्ट नेपाल फर्स्ट नेपाली हुनुपर्छ भनेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु आदरणीय जनसमुदाय, आज हामी पार्टीभन्दा माथि उठेर कङ्ग्रेस सङ्ग्रेस अब केही होइन। कङ्ग्रेस।